द्वारा सञ्चालित कलश मिडियाको बहस कार्यक्रममा हुनुहुन्छ आज नेविसंघ बाजुराका नेता तपेस रावल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ?
सर्वप्रथम गगनवाणी मिडिया नेटवर्कद्वारा सञ्चालित कैलाश खबरको यो बहस कार्यक्रममा केही आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँ विद्यार्थी नेविसंघको बाजुराको नेता हो। तपाईँको विद्यार्थी राजनीति पृष्ठभूमि कहाँबाट सुरु गर्नुभएको हो तपाईँ यो लेभलमा पुग्दासम्म?
एकदमै हजुरले भने जस्तै नेपाल विद्यार्थी सङ्घमा मैले 2066 सालको त्रिशक्ति उच्च माध्यमिक विद्यालयको त्यति बेलाको तत्कालीन इकाइ सचिव हुँदै, त्यसै गरी 2071 सालमा त्रिशक्ति उच्च माध्यमिक विद्यालयको अध्यक्ष, त्यसै गरी 2070 सालमा नेपाल विद्यार्थी सङ्घको जिल्ला अधिवेशनमा तत्कालीन निर्वाचन समितिले जिल्ला सदस्य गरेर, त्यसै गरी मैले 2072 सालमा स्वतन्त्र विद्यार्थी युनियन बडीमालिका क्याम्पसको सोभी उपसभापतिको रूपमा चाहिँ मैले त्यसरी आफूलाई प्रस्तुत गरेँ।
तपाईँ शिक्षा क्षेत्रबाट विद्यार्थी राजनीति गरेर जिल्ला लेभलको र एउटा क्याम्पसको सोभी उपसभापति भइसक्नु भएको छ। शैक्षिक क्षेत्रमा बाजुरा जिल्लाको स्थिति एकदम दयनीय स्थिति देखिरहेछ। अहिले पनि प्राविधिक शिक्षा हासिल गर्न बाजुराका अधिकांशले बाहिर जानुपर्ने स्थिति हुन्छ र गरिबका छोराहरूले अझै पनि प्राविधिक शिक्षा बाहिर जाने अवसर नपाएर चाहिँ यहीँ बसिरहेको स्थिति छ। त्यसमा तपाईँको भूमिका के छ?
एकदमै सान्दर्भिक समय सान्दर्भिक प्रश्न गर्नुभयो। अब विशेषतः बाजुरा जिल्लामा प्राविधिक शिक्षाका विद्यालयहरू अथवा क्याम्पसहरू नखुलेका होइनन्, खुलेका छन्। अब त्यो खुलेका विद्यालय खुलिसकेपछि अथवा शैक्षिक संस्था खुलिसकेपछि त्यसले दिने गुणस्तर र यहाँका अभिभावकहरूमा जुन खालको एउटा चेतना स्तर, त्यसै गरी विद्यार्थीहरूमा चाहिँ एक खालको जुन खालको चेतना स्तर छ, अब त्यो चिर्न नसकेको अवस्था चाहिँ हो। अहिले व्याप्त रूपमा चाहिँ बाजुरा जिल्लाका पनि थुप्रै ठाउँहरूमा चाहिँ जो म जोड्दैछु।
यहाँनिर तपाईँ विद्यार्थी नेता एकदम तपाईँ अनार्य विद्यार्थी नेता पनि हो। चिर्न नसक्नका कारणहरू के हुन् त त्यसको?
अब यसमा म हजुरलाई क्लियर पार्दै थिएँ। अब अहिले पनि हेर्ने हो भने बाजुरा जिल्लामा चाहिँ थुप्रै यो हाम्रो प्राविधिक शिक्षाहरू चाहिँ देखिन्छन्। बाजुरा जिल्लाको मुटु स्थित सदरमुकाम मार्तडीमा पनि अब मालिका माविले पनि अब यो प्राविधिक शिक्षा अन्तर्गत गएको छ। त्यसै गरी बाजुरा जिल्लाको अग्रणी शैक्षिक संस्थाको रूपमा रहेको भानुदय माविमा पनि अब अहिले चाहिँ प्राविधिक शिक्षा भेटनरी पढाइ सुरु भएको छ। त्यसै गरी पोल्ट्री क्षेत्र, माथिल्लो कुन्ना क्षेत्रमा पनि त्यहाँ पनि प्राविधिक शिक्षाहरू चाहिँ अगाडि बढिरहेको स्थिति चाहिँ छ। अब विशेष गरी चाहिँ अब मैले भनेको कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि अब हाम्रा यहाँका धेरै विद्यार्थी अभिभावकहरूमा चाहिँ यहाँको शिक्षाको गुणस्तरप्रतिको विश्वास नभएको कारण चाहिँ देखिन्छ। अब यहाँ अलिकति समस्या भौगोलिक विकटता, अब राज्य शिक्षा क्षेत्रमा स्थानीय तहदेखि राज्यका निकायहरूले जुन खालले चाहिँ लगानी गर्नुपर्ने थियो त्यो नगरेका कारणले गर्दाखेरि यहाँको गुणस्तर सुधार्न नसकिएको स्थिति चाहिँ साँचो हो। अब बाजुरा जिल्लामा नेपाल विद्यार्थी सङ्घ लगायत अरू विद्यार्थी सङ्गठनहरू, त्यसै गरी राजनीतिक दल, त्यसै गरी अन्य निकायहरूबाट पनि अब सहयोग स्वरूप चाहिँ थुप्रै ठाउँमा चाहिँ अहिले बाजुरा जिल्लामा लगभग 8-10 वटा चाहिँ यो प्राविधिक शिक्षाहरू चाहिँ अगाडि बढिरहेको कुराहरू चाहिँ यहाँहरूका माध्यममा अवगत गराउन चाहन्छु र पढाइ पनि सुरु भइरहेको छ। अब यहाँका विद्यार्थीहरूले, यहाँका गरिब पिछडी वर्गका विद्यार्थीहरूका लागि यहीँ स्कलरसिपको व्यवस्थादेखि लिएर यहीँ पढ्ने खालको व्यवस्था छ। अहिले डिग्रीसम्मको शिक्षा बाजुरा जिल्लामै प्राप्त गरेका छन्। हिजो कुनै बेलामा चाहिँ डोटी जानु पर्थ्यो, डडेलधुरा जानु पर्थ्यो, कैलाली कञ्चनपुर जानु पर्थ्यो, महँगो रूपमा चाहिँ त्यहाँ चाहिँ भाडामा घरमा भाडा तिरेर बस्नुपर्ने, महँगो रूपमा चाहिँ यातायात खर्च गरेर बस्नुपर्ने त्यो स्थिति चाहिँ थियो।
भनेपछि बाजुराका विद्यार्थीले अब उच्च शिक्षा हासिल गर्न बाहिर जानु पर्दैन।
अब उच्च शिक्षाका लागि चाहिँ बाहिर जानुपर्ने खालको चाहिँ वातावरण छैन। तर यद्यपि यो क्षेत्रमा चाहिँ उच्च शिक्षाका क्षेत्रमा, प्राविधिक शिक्षाका क्षेत्रमा केही सुधार गर्नुपर्ने कुराहरू चाहिँ देखिएका छन्। जो मैले अघि भने शैक्षिक क्षेत्रमा लगानी गर्न नखोज, व्याप्त रूपमा चाहिँ लगानी जुन आवश्यकता अनुसारको चाहिँ लगानी नभएको स्थिति छ। अब एकदमै टाढा छ, टाढाबाट शिक्षकहरू बाजुरा जिल्लामै त्यो खालको जनशक्ति उत्पादन अहिले नभइसकेको स्थितिमा चाहिँ बाहिरबाट चाहिँ टिचरहरू प्रशिक्षकहरू ल्याएर चाहिँ यो ठाउँमा पठन पाठन गराउनु पर्ने भएका हिसाबले उहाँहरूले चाहिँ अलिकति शुल्क बढी लिने त्यो खालको वातावरण भएकाले चाहिँ अहिले चाहिँ जुन हिसाबले अगाडि जुन गतिमा जानु पर्थ्यो त्यो गतिमा चाहिँ नगएको कुरा चाहिँ स्वीकार्न सकिन्छ। तर प्राविधिक शिक्षाका लागि चाहिँ बाजुरा जिल्लामा चाहिँ कुनै पनि यो भएको छैन भनेर चाहिँ त्यो चाहिँ भन्न सकिँदैन, त्यो यथार्थ कुरा चाहिँ होइन।
तपाईँ चाहिँ यो शैक्षिक क्षेत्रको विषय गयो।
हजुर
अब तपाईँ एउटा बाजुरा जिल्लाको नेविसंघको हनार चर्चित युवा नेता पनि हो। तपेस रावल भनेपछि धेरै मान्छेले चिन्ने गर्छन् र तपाईँको विश्वास पनि गर्छन्। अहिले तपाईँको १४औं महाधिवेशनको सङ्घारमा नजिक आइरहेको छ।
हजुर।
पार्टी तपाईँको गुटको आफ्नै भेला भइरहेछ। अबको यो महाधिवेशनलाई एकताबद्ध लैजाने तपाईँहरूको भूमिका के छ?
अब स्पष्ट हिसाबमा हजुरले भनेको अहिलेको नेपाली काङ्ग्रेस, हाम्रो मातृपार्टी नेपाली काङ्ग्रेसको जुन एक खालको नियमित प्रक्रिया भन्छौँ हामी, लोकतान्त्रिक प्रक्रिया, नियमित प्रक्रिया 4-4 वर्षमा जिल्ला अधिवेशनदेखि लिएर केन्द्रीय महाधिवेशन समेतको जुन परिपाटी छ त्यो अनुसार नेपाली काङ्ग्रेस आफ्नो नियमित प्रक्रियामा अगाडि बढेको छ। यसका सन्दर्भमा नेपाली काङ्ग्रेसको पूर्व उद्योग मन्त्री, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य निवेन्द्र राज जोशीको निधन अस्ति हिजो मात्र भएको थियो।
हिजो
उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना व्यक्त गर्न चाहन्छु हजुरको यो मिडिया मार्फत। आज उहाँको पार्टी कार्यालयदेखि लिएर थुप्रै ठाउँमा काठमाडौँमा शवयात्रा पनि भएको छ। उहाँको शोकसन्तप्त परिवारमा म सर्वप्रथम हाम्रो मातृ पार्टी नेपाली काङ्ग्रेसको सदस्य भएको नाताले, पार्टीको नेता भएको कारणले उहाँको परिवारप्रति गहिरो समवेदना पनि प्रकट गर्न चाहन्छु। अब नेपालको राजनीतिक प्रजातान्त्रिक आन्दोलन, राजनीतिक परिवर्तनमा नेपाली काङ्ग्रेसको ठूलो रूपमा भूमिका रहेको छ। नेपाली काङ्ग्रेस अरू पार्टीसँग तुलना गर्न नमिल्ने खालको पार्टी हो, जसले राणा शासन, पञ्चायती शासन, राजतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदै गर्दा देशका हरेक राजनीतिक कालखण्डहरूमा आफ्नो एक खालको ठूलो योगदान गरेको पार्टी हो। हजुरले भनेको कुरामा जोड्दैछु। अब यो पार्टी, यो जो लोकतन्त्रको पैरवी गर्ने पार्टी छ, त्यो लोकतन्त्रको पैरवी गर्ने पार्टीको एउटा पर्वको रूपमा चाहिँ हामीले अधिवेशन, महाधिवेशनहरू लिने गरेका छौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्णय अनुसार महाधिवेशन, अधिवेशनका कार्यतालिकाहरू सार्वजनिक भएका छन्।
नेपालमा लोकतान्त्रिक गणतन्त्र ल्याउनमा काङ्ग्रेसभन्दा बाहेकको कसैको योगदान छैन?
नै स्वाभाविक रूपमा अब जुनसुकै परिवर्तनका लागि पनि सिङ्गो एक्लैले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, राजनीतिक परिवर्तनमा नेतृत्व ठुलो कुरा हो र जुन एउटा मोड आउँछ जब राजनीतिमा हामी कुनै आन्दोलन गर्छौँ अथवा कुनै चिज प्राप्तिका लागि, कुनै व्यवस्था परिवर्तनका लागि, शासन परिवर्तनका लागि, नीति नियम संविधानका लागि जुन चाहिँ हामी आन्दोलन गर्छौँ अथवा कुनै कार्यक्रमहरू घोषणा गर्छौँ, त्यो प्राप्त भइसके पछाडि त्यसलाई कसरी डाइभर्ट, कुन ठाउँमा बाटो लिने, कुन ठाउँको बाटो देखाउने भन्ने खालको बाटोमा चाहिँ नेपाली काङ्ग्रेस अहिलेसम्म चुकेको छैन। लोकतन्त्रको सन्दर्भमा, जनताको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा नेपाली काङ्ग्रेस दृढ भएर नेपालको राजनीतिमा नेपाली जनताको सुख दुःखको पार्टीका रूपमा चाहिँ स्थापित पार्टी हो। त्यसैले यो पार्टीको पर्वको रूपमा जुन आइरहेको छ, महाधिवेशन, अधिवेशन आइरहेका छन्, यो अधिवेशन आइरहेको यसमा अनौठो मान्नुपर्ने कुरा केही छैन। अब यो थुप्रै कुराहरू चाहिँ जसो अहिले पनि हजुरले भन्नुभयो गुटगत भेला, मलाई त अहिलेसम्म जानकारी छैन। गुटगत भेला भएको अहिलेसम्म काङ्ग्रेसको सन्दर्भमा।
तपाईँ गुटगत भेला छैन भन्दै हुनुहुन्छ। तपाईँको वरिष्ठ नेताहरू बाजुरा जिल्लाकै अस्ति भर्खर मात्रै विदेशतिर गए। पार्टी सभापति कविराज पण्डितको नेतृत्वमा एउटा टिम गएको थियो भने रामसिंह रावल, वरिष्ठ नेता रामसिंह रावलको टिम एक गुटमा चाहिँ अर्को कार्यक्रम गरेर चाहिँ अहिले पनि हिँडिरहेछन्।
अब यसमा तपाईँहरूले जुन दिल्लीको कार्यक्रम भन्नुभयो, नेपाली काङ्ग्रेस बाजुरा दिल्ली सम्पर्क समिति, जनसम्पर्क समिति जुन छ, उहाँको साथीहरूले कार्यक्रम गर्नुभयो। यसमा एउटा कुरा हजुरले स्पष्ट हुनु जरुरी के छ भनेपछि नेपाली काङ्ग्रेस बाजुराका वरिष्ठ नेता रामसिंह रावल पनि त्यही नेपाली काङ्ग्रेस बाजुरा दिल्ली जनसम्पर्क समितिले गरेको चाहिँ कार्यक्रममा हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस बाजुराका सभापति पनि त्यही बाजुरा दिल्ली नेपाली काङ्ग्रेस जनसम्पर्क समितिले गरेकै कार्यक्रममा हुनुहुन्थ्यो। उहाँहरूको यदि गुटगत भेला हुन्थ्यो भनेपछि त छुट्टा छुट्टै कार्यक्रम हुनुपर्थ्यो, छुट्टा छुट्टै कार्यक्रममा उहाँहरूले आफ्नो अभिव्यक्ति राख्नुहुन्थ्यो। हजुरहरूले सामाजिक सञ्जालदेखि लिएर अन्य मिडियामा पनि देख्नुभयो होला, पार्टी सभापति र वरिष्ठ नेता यो हाम्रो रामसिंह रावलज्यू चाहिँ एउटै मञ्चमा बसेको कुराहरू चाहिँ देख्न सकिन्छ। अब कोही मान्छेले, कुनै मिडियाले अथवा कुनै अरू माध्यमबाट कसैलाई चित्त नबुझेको खण्डैमा कसैले केही लेखेको भनमा भरेको भनेको भनमा चाहिँ भरमा चाहिँ हामीले त्यसलाई अगाडि लिनु हुँदैन।
भनेपछि अबको महाधिवेशन सहमतिको आधारमा पार्टी सभापति छनौट हुन्छ।
बाजुरा काङ्ग्रेस बाजुरा यो विषयमा चाहिँ सर्वप्रथम के कुरा हो भनेपछि हाम्रो पार्टीको विधान अनुसार वडाबाट प्रतिनिधिहरू जान्छन्। वडाबाट नगरपालिकाको प्रतिनिधि हुन्छ, गाउँपालिका नगरपालिकाको प्रतिनिधिबाट प्रदेश, हाम्रो बाजुरा जिल्लामा विशेष गरी निर्वाचन क्षेत्र दुईवटा छ, प्रदेश सभा निर्वाचन क र ख छ, प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटै मात्रै भएको हुनाले हाम्रो प्रदेश सभा निर्वाचन ख अन्तर्गत बाजुरा जिल्लाका तल्लो क्षेत्रका पालिकाहरू त्यहाँ जाने भए, माथिल्लो क्षेत्रका पालिकाहरू प्रदेश सभा कमा जाने भए। क र खको चाहिँ त्यहाँको पार्टी सभापतिले क्रियाशीलका नवीकरणका कुराहरू, लेबीका कुराहरू, त्यसै गरी क्रियाशील सदस्यका नयाँ भर्ने कुराहरू, नयाँलाई सिफारिस गर्ने कुराहरू चाहिँ पार्टीको चरणबद्ध रूपमा वडा वाइज नगर गाउँपालिका हुँदै त्यसै गरी प्रदेश सभा क ख कार्य समिति, त्यसै गरी जिल्ला कार्य समितिले त्यसलाई रुजु गर्छ। रुजु गरिसकेपछि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तालिका बमोजिम सकेसम्म अधिकतम सहमतिका आधारमा चाहिँ बाजुरा जिल्लाको काङ्ग्रेस वडादेखि जिल्ला तहसम्म सहमतिका आधारमा हुन्छ, नेतृत्व चयन हुन्छ भन्ने खालको विश्वास मैले लिएको छु।
अबको महाधिवेशनपछि अबको पार्टी सभापति को हुन्छ यसको?
अब अघि पनि भने मैले हजुरलाई, वडा तहबाट प्रतिनिधिहरू जानुहुन्छ, वडा तहबाट पार्टीको विधानले निर्धारण गरेका कुराहरूमा योग्यता पुगेका सबैले नेपाली काङ्ग्रेस बाजुराको सभापति हुन सक्ने जुन खालको उहाँहरूको योग्यता विधानले दिएको योग्यता पुग्छ भनेपछि उहाँहरूमध्ये जो पनि हुन सक्नुहुन्छ, यसमा त कुनै अन्यथा रहेन। विधानले बनाउने कुराहरू हो। तपेस रावलले अथवा यो मान्छे पार्टी सभापति हुन्छ भन्दै गर्दा चाहिँ कोही मान्छे पार्टी सभापति हुने, कोही मान्छे चाहिँ कुनै पदमा नरहने भन्ने होइन। वडा तहदेखि तल्लो तहदेखि सहमतिका आधारमा विश्वास छ, सहमति हुन्छ। यदि भएन भनेपछि तल्लो तहबाट लोकतान्त्रिक प्रक्रिया निर्वाचन प्रणाली मार्फत त्यो अभ्यासबाट गएका जिल्ला प्रतिनिधिहरूले चुनेको मान्छे बाजुरा जिल्ला काङ्ग्रेसको सभापति हुन्छ।
भनेपछि अबको सम्भावित को को हुन् त? अबको उम्मेदवार भन्नुहोस् न।
अब सम्भावितको सन्दर्भमा चाहिँ म के भनौँ भने मैले अघि पनि दोहोऱ्याएँ, म फेरि त्यही दोहोऱ्याउँछु। अहिलेको सम्भावित भनेर म त्यही भन्छु जो विधानले योग्यता पुगेका मान्छेहरू जो पनि सम्भावित हुन सक्छन्। विधानले योग्यता पुगेका मान्छेहरू नेपाली काङ्ग्रेसको विधानले योग्यता पुगेका मान्छेहरू जो पनि सभापतिको सम्भावना रहन्छ।
होइन, वरिष्ठ नेपाली काङ्ग्रेसका रामसिंह रावलले त घोषणा गरिसक्नु भएको छ म अबको पार्टी सभापति म हुँ भनेर।
ठिक छ, त्यो त एकदम राम्रो खुसीको कुरा हो। नेपाली काङ्ग्रेस को त्यो स्वाभाविक पनि ठान्छु। नेपाली काङ्ग्रेसमा वरिष्ठ नेता रामसिंह रावलको ठुलो रूपमा योगदान छ। नेपाली काङ्ग्रेस सङ्गठन बनाउनुमा उहाँको योगदानलाई म उच्च कदर पनि गर्न चाहन्छु। त्यो स्वाभाविक पनि हो। एउटा राजनीतिक दृष्टिकोणले वरिष्ठ नेता रामसिंह रावलले जुन एक खालको आकाङ्क्षा दिनुभएको छ, त्यो आकाङ्क्षालाई म राजनीतिक हिसाबले स्वाभाविक ठान्दछु।
सर्वसम्मत हुन्छन् उनी।
अब त्यो सर्वसम्मतको विषयमा मैले अघि भने जस्तै वडादेखि पालिका हुँदै प्रदेश सभा हुँदै जिल्ला प्रतिनिधि भएका साथीहरूको बिचमा, कार्यकर्ता साथीहरूको बिचमा, नेतागणहरूको बिचमा सहमति भएपछि रामसिंह रावल पार्टी सभापति हुन्छन्, त्यसमा कुनै दुई मत छैन।
अब बाजुरा जिल्लाको नेविसंघ अबको पार्टी सभापति रामसिंह रावललाई चाहिँ बनाउनमा चाहिँ अग्रसर हुन्छ।
नेविसंघ मैले अघि पनि दोहोऱ्याएँ, पटक पटक दोहोऱ्याइरहेको छु, हजुरले नबुझ्नु भएको हो कि अथवा मैले बुझाउन नसकेको कुरा। नेपाली काङ्ग्रेसको विधानले योग्यता पुर्याएको मान्छे जिल्ला प्रतिनिधिहरूले सहमतिका आधारमा होस् अथवा भोटिङ भएर मतदान भएर बहुमत प्राप्त मान्छे सभापति बन्छ। कङ्ग्रेसको विधान अनुसार सिङ्गो नेविसंघले यो व्यक्ति पार्टी सभापति बन्छ, यो व्यक्ति पार्टी सभापति बन्दैन भनेर भन्न मिल्दैन। हामी विधानको पैरवी गर्ने एउटा शुभेच्छिक भातृ संस्था भएको नाताले हामी विधान अनुसार चाहिँ नेपाली काङ्ग्रेस बाजुराको अधिवेशन होस् भन्ने चाहन्छौँ। त्यसमा नेताहरूलाई, नेतृत्वहरूलाई, पार्टीका पदाधिकारीहरूलाई, पार्टीका क्रियाशील सदस्यहरूलाई, पार्टीका पालिकादेखि वडा तहसम्मका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हामी त्यो विधान अनुसार चाहिँ पार्टीका विभिन्न पदहरू छन्, पार्टी सभापति मात्र होइन, पार्टीमा अरू पदहरू पनि छन्, सचिव छ, उपसभापति छ, कोषाध्यक्ष हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, प्रदेशका लागि प्रतिनिधिहरू हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, हैन, पालिका स्तरमा पनि त्यही खालको संरचना छ नेपाली काङ्ग्रेसले दिएको, वडा स्तरमा पनि त्यही खालको।
नेपाली काङ्ग्रेसको अबको 14औं महाधिवेशन अबको गुटगत नभएर एकता भएर जान्छ, लैजान्छौँ भन्ने हो तपाईँको धारणा?
एकदम हामीलाई विश्वास छ नेपाली काङ्ग्रेस सकेसम्म, मैले अघि पनि भने, सकेसम्म सहमतिका आधारमा चाहिँ अधिवेशन हुन्छ र अधिवेशनमा चाहिँ नेतृत्व चयन हुन्छ। नेतृत्व चयन भएपछि अब नेपाली काङ्ग्रेस एकताबद्ध रूपमा चाहिँ अगाडि जान्छ र अहिलेसम्म अगाडि गएको कुराहरू पनि म यहाँहरूका माझमा प्रश्न पार्न चाहन्छु।
अहिले चाहिँ 14औं महाधिवेशनको तयारीको लागि वरिष्ठ नेता रामसिहं रावल, अहिलेका निवर्तमान अध्यक्ष पार्टी सभापति कविराज पण्डित लगायतका चारजनाहरूले हामी अबको सभापति फेरि हुन्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ प्रचार गरेर हिँड्दै हुनुहुन्छ। त्यो मध्येमा चाहिँ निर्वाचनमा जानै परेछ भने तपाईँको रोजाइमा को हुन सक्छ?
अब एक नम्बरमा त कुरा के हो भनेपछि तपाईँले भनेको प्रश्नलाई आधार मान्ने हो भनेपछि कविराज पण्डित अहिलेको मितिसम्म अथवा अर्को सभापति चयन नहुँदासम्म उहाँ निवर्तमान हो, वर्तमान पार्टी सभापति हो बाजुरा जिल्लाको सन्दर्भमा। केन्द्रको सन्दर्भमा शेरबहादुर देउवा नै अहिलेको चाहिँ वर्तमान सभापति हो। जुन दिन अधिवेशन हुन्छ अथवा महाधिवेशन हुन्छ, जिल्ला अधिवेशन भएर नेतृत्व चयन भएको खण्डमा, अर्को सभापति भएको खण्डमा तत्कालीन निर्वाचन जो अधिकारी हुन्छ, निर्वाचन अधिकारीले चाहिँ उहाँलाई प्रमाणपत्र पेश गरेर शपथ खाइसकेपछि अर्को सभापति हुने हो विधान अनुसार। केन्द्रमा पनि शेरबहादुर देउवाले चुनाव फेरि जित्नुभयो अथवा फेरि उहाँले चाहिँ सभापति हुने खालको आकांक्षा देखाउनु भयो, फेरि सभापतिमा उहाँले विजय प्राप्त गर्नुभयो भनेपछि उहाँ नै पार्टी सभापति हुनुहुन्छ। अथवा वरिष्ठ नेता रामचन्द्र पौडेलले चाहिँ फेरि चुनावी अथवा सहमतिका आधारमा चाहिँ उहाँ सभापति हुनुभयो भनेपछि उहाँ नै सभापति हुनुहुन्छ। त्यसैले अहिलेको यो निवर्तमान पार्टी सभापति चाहिँ कविराज पण्डित होइन, अहिले वर्तमान पार्टी सभापति होला हुनुहुन्छ उहाँ। अब हजुरले गरेको प्रश्नमा रोजाइ त्यति बेलाको निर्धारण गर्छ, त्यति बेलाको अधिवेशनले निर्धारण गर्छ, त्यति बेलाको माहौलले निर्धारण गर्छ। स्वाभाविक हिसाबमा हामी पनि कसैको पक्ष विपक्ष नभनौँ, कसैसँग नजिक कसैसँग टाढा अथवा कसैसँग निकटता हुन सक्छ, त्यो अन्यथा पनि हुँदैन। एउटा लोकतान्त्रिक परिपाटीमा एउटाले कसैले कसैलाई नेता मान्ने अथवा त्यो खालको चलिआएको चलन भन्ने अथवा यसलाई मान्नुपर्ने एउटा स्थिति पनि भन्छ राजनीति गर्ने मान्छेका निम्ति। त्यसैले अब त्यो त्यति बेलाको वातावरण निर्धारण गर्छ। हामी अहिले नेपाली काङ्ग्रेसको एकताको महाधिवेशन, एकताको अधिवेशन, सहमति, सहकार्य र एकताको बाटोबाट नेपाली काङ्ग्रेस अगाडि बढ्छ र जनताको पक्षमा सधैँ वकालत गर्छ, लोकतन्त्रको पक्षमा सधैँ वकालत गर्छ भन्नेमा विश्वास छ।
अगाडि बढ्छ। धन्यवाद। गगनवाणी मिडिया हाउसद्वारा सञ्चालित कलश बहसमा चाहिँ आफ्नो अमूल्य समय दिएर जानुभयो, उहाँलाई धन्यवाद।
धन्यवाद। हजुरले जुन एक खालको चाहिँ मेरा विचारहरू राख्ने, सम्प्रेषण गर्ने खालको जुन एक खालको वातावरण दिनुभयो, गगनवाणी नेटवर्कलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र जसले चाहिँ यो गगनवाणी मिडिया नेटवर्कद्वारा कैलाश खबर हेरिरहनु भएको छ उहाँहरू सम्पूर्ण।